दिएर चाहिँ गरेका कुराहरू त्यहाँ पनि छन् होइन।
हजुर हजुर।
अनि ऊ कसरी आयो मेरो कोठा कसरी उसले देख्यो एक्कासी, जब कि उसले मैले उसलाई देखेकै छैन,
भन्नाले तपाईँसँग के कन्ट्याक्ट भएर आउनुभयो? हजुर, के कन्ट्याक्ट भएर आउनुभयो कि कन्ट्याक्ट नभइकन आउनुभएको थियो?
कन्ट्याक्ट नगरिकन आउँछ मान्छे।
हजुर।
कन्ट्याक्ट गरेर आएको भए त मैले त यो कुरा निस्किँदै निस्किँदैन थियो नि। अनि कसरी आयो त्यो मान्छे, कसरी चाहिँ त्यो मेरो ठ्याक्कै मेरो चाहिँ ढोका खोल्न त्यो मान्छे कसरी आयो, त्यो कसले पठाएको त्यसलाई,
कति बजे आउनुभएको थियो भन्नाले अब तपाईँ के
त्यो को फलानु के जाति हो त्यो, त्यसको नाम त मलाई साँच्चै भन्ने हो भने नाम पनि थाहा छैन, मैले नाम पनि सोधिनँ मैले त्यसको।
त्यो भिडियो तपाईँको अनुमति बिना नै खिचा हो कि अनुमति लिएर खिचा हो?
अनि त्यो मान्छे आएर चाहिँ दुनियाँभरिको चाहिँ म चाहिँ न मेरो हस्बेन्ड चाहिँ, मैले चाहिँ हस्बेन्ड आइसकेपछि मात्रै यो कुराहरू गर्छु, अहिले गर्दिनँ भनेर भनिरहेको थिएँ।
हजुर।
र पनि उनले चाहिँ नमानिकन थोरै म 5 मिनट मात्रै कुरा गर्छु भनेर, के विषयमा कुरा गर्नु त भने 5 मिनट के भएको छ अरे यहाँ भनेर भनेँ मैले।
भन्नाले तपाईँको अनुमति नलिकन कुरा गर्नुभएको थियो त्यो भिडियो?
त्यही त म अहिले बोल्ने ऊ छैन, मलाई बोल्न मन पनि छैन अहिले चाहिँ, बरु ऊ नगर्नुहोस्, के अरे मेरो हस्बेन्ड पनि बाहिर हुनुहुन्छ, आउनु भएपछि मात्रै कुरा गर्छु भनेर भनेको थिएँ। अनि उनले चाहिँ होइन म्याडम म जस्तो अलिकति मात्रै कुरा गर्छु, हजुरलाई म असर नपारिकन कुरा गर्छु भने।
हजुर हजुर
भनेपछि अब मैले पनि त्यस्तो त्यो धेरै सोचेर त्यो ए बाबा के किन भइहाल्ला जस्तो भन्ने जुन अहिले भइरहेको छ नि, जुन र्युमर फैलाएको छ नि, त्यस्तो होला, त्यसरी उ गर्ला नि भन्ने मैले सोचेको थिइनँ।
हजुर हजुर
अनि मैले त फेरि अनि ठ्याक्कै मेरो ढोकामा आउने कसरी आयो त्यो मान्छे, कि मलाई पिछा गरेर पहिल्यैदेखि पिछा गरेर हुन पर्यो।
हजुर हजुर हजुर।
मलाई अचम्म लाग्यो कि त्यो मान्छे कसरी आयो यहाँ। म त त्यसलाई बरु मलाई भेट्न त्यो आउनु पर्यो, अब चाहिँ अब आउनु पर्यो त्यो भेट्न मलाई त्यो मान्छे
भन्नाले तपाईँले उहाँले मेरो चाहिँ अलिकति इज्जतमाथि चाहिँ दाग लगाउने काम चाहिँ त्यो पहिलाको भिडियो मार्फत भयो भन्ने कुरा अहिले तपाईँको निष्कर्ष हो?
हो। किनभने किन त्यो मान्छे कसरी आयो यहाँ, त्यो मान्छे अब चाहिँ आउनु पर्यो कि, अब चाहिँ किन आउँदैन त?
हजुर।
अनि फलानाले के त्यो समथिङ के नाम हो है, मलाई त्यसको नाम पनि थाहा छैन, मैले नाम पनि सोधिनँ।
तपाईँले त्यसको लागि उहाँलाई कारवाही गर्ने कानुनी उसमा जानुहुन्छ? हजुर हजुर
मेरो कन्डिसन म एक त म भनिहालेँ नि, मेरो त्यो बोल्ने कन्डिसन पनि थिएन यो। अनि म अहिले बोल्दिनँ, म तपाईँहरूलाई के हो, तपाईँ कसरी आउनुभयो यहाँ भनेर सोधेँ अझ मैले।
हजुर
अनि होइन मलाई एकजना दिदीले पठाउनु भएको भन्नुभयो कि, अनि को दिदी भनेर भन्दाखेरि नाम भन्नु न उहाँले फेरि।
हजुर हजुर
अनि त्यो एक्कासी चाहिँ त्यो के माथिबाट एलियन खसे जस्तो गरेर कसैले एउटा पठाएको हो कि उहाँलाई पठाएको रहेछ।
हजुर हजुर।
अनि
तपाईँ त्यसको लागि कानुनी उपचारमा जानुहुन्छ उहाँ विरुद्ध?
अब त्यस्तै पऱ्यो भने त जानै पर्ने हुन्छ नि, किनभने जब कि मैले उहाँलाई चिनेकै छैन, केही उ नै गरेको छैन भने मेरै ढोका ढकढकाउन आउने, मेरो म एक्लै छु यहाँ, मेरा घरबेटीहरू पनि कोही छैनन्, त्यस्तो बेलामा चाहिँ आएर अनि मलाई चाहिँ मेन्टल टर्चर सर्चर दिएर दुनियाँभरि ए तपाईँलाई त यस्तो भएर उसो, अझ मलाई जचाउनु हिँड्नुहोस् भन्यो भने म त जचाउनु लगेको भए यसले मलाई किडन्याप गर्ने रहेछ जस्तो लाग्यो क्या अहिले त।
ए अनि नि हजुर हजुर हजुर। जताउन जाम पनि भन्नुभएको थियो तपाईँ त्यो भिडियोमा होइन?
मलाई जचाउनु जानु तपाईँको यस्तो भएर रहेछ अहिलेसम्म जान्नु भएको छैन भनेर एकदम फकाइ फुलाइ पुरा एकदम के हुन्छ नि त्यो एकदम भन्ने बित्तिकै गइहाल्ने भन्ने जस्तो किसिमले चाहिँ उसले कुरा गरेको थियो।
हजुर
अनि मैले म गएको छैन, मेरो हस्बेन्ड आएपछि मात्रै म सबै थोक अब के के गर्नुपर्ने हामी आफै छलफल गरेर गर्छ, अहिले केही पनि गर्दैन, म गर्दिनँ, म बोल्ने स्थिति पनि छैन, म तपाईँसँग त धेरै कुरा पनि गर्न चाहन्न, तपाईँ कहाँबाट आउनुभएको, कसले पठाएको तपाईँलाई भनेर भने।
हजुर
अनि एकजना दिदीले पठाउनु भएको भन्नुहुन्छ, को दिदी भन्दा नाम भन्नुहुन्न फेरि।
हजुर हजुर हजुर
अनि त्यस्तो त्यस्तो तरिकाले चाहिँ मान्छे आउने, घरभित्रै ढोका ढकढकाउन आउने, त्यो आओस् बरु अहिले यहाँ आज चाहिँ आओस् के, आज चाहिँ आउनु पऱ्यो त्यो मान्छे।
हजुर हजुर।
को हो त्यो मान्छे, पहिलाचोटि आएको मान्छे अब आज आउनु पऱ्यो।
जस्तो अब हिजो तपाईँले जुन नागरिकमा एउटा अन्तर्वार्ता दिनुभयो नि, त्यो अन्तर्वार्ता चाहिँ कतै तपाईँलाई आफ्नो पीडा लुकाएर फेरि राजनीतिक उसको आधारमा तपाईँ प्रेसरमा आएर त्यो खालको भन्न लगाउनु भयो कि भन्ने कुरा नि आएछ नि।
मलाई कुनै पनि प्रेसर होइन, यो हजुर
त्यो धेरै मान्छेले के भन्छन् भने रोशनीजीले प्रेसर आयो कि राजनीतिक रूपमा त्यो कुरा अलिक ठुलो व्यक्तिलाई त्यो पर्या हुनाले प्रेसर आयो कि भन्ने कुरा पनि गरिरहेको छन्।
होइन होइन, त्यस्तो प्रेसर केही पनि छैन, कसैले मलाई फोन पनि गरेको छैनन्, तिन ठुल्ठुला मान्छेहरूले फोनै गरेका छैनन्।
हजुर।
म कसैले मलाई यो भन, यो तैँले यसो गरिस् भने यसो गर्ला भन्ने पनि छैन। तर मलाई प्रेसर चाहिँ कतिखेर भयो भने त्यो फर्स्ट टाइममा आउने मान्छेले चाहिँ प्रेसर गरे हो। फर्स्ट टाइममा त्यो को फलानु के हो, के शिवाकोटी हो कि के जाति हो मलाई थाहा छैन त्यसको नाम, त्यो मान्छेले चाहिँ बरु मलाई प्रेस गरेर तपाईँको चाहिँ म एकैछिन अलिकति कुरा लिन्छु भनेर भन्यो।
ए त्यस हजुर हजुर
एकैछिन त होइन, उसले 10 मिनट कि कति मिनट जति लियो बोल्दा। अब बोल्ने क्रममा अलिअलि बोल्दा बोल्दै अनि त्यसले के अरे मैले चाहिँ फोटोसोटो केही पनि नखिच्नु ल, जस्टमा तपाईँले के हो, तपाईँ किन आउनुभयो, के गर्न आउनुभएको भनेर सोद्धाखेरि चाहिँ अनि मलाई दिदीले पठाउनु भएको भन्नुहुन्छ, फेरि दिदी मात्रै भन्नुहुन्छ कि नाम भन्नुहुन्न।
हजुर हजुर।
अनि बरु त्यो मान्छे आज आओस् के, आज आओस्, होइन भनेदेखि मैले त्यसलाई के गर्नुपर्ने म पनि गर्छु नि त आफ्नो तरिकाले।
ए त्यो भने तपाईँले कुनै त्यो कानुनी उपचारको लागि तपाईँ कहीँ उजुर बाजुर गर्न चाहिँ सोचिरहनु भएको छ कि छैन त त्यो बारेमा?
मैले किन सोच्ने, म किन गर्ने उजुर बाजुर, मैले जे भन्ने हो त्यो हिजो भनिसकेको छु, त्यही सत्य हो।
अनि तपाईँको हस्बेन्डसँग त्यो यो बारेमा केही कुराकानी भयो?
त्यो 10 तारिक कुरा किन गर्नु परेको छ र यहाँ? हजुर,
हस्बेन्डसँग केही कुराकानी भयो तपाईँको त्यो घटना घटिसकेपछि? यो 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 जुन हल्ला आयो नि बाहिर?
मेरो हस्बेन्ड त यहीँ हुनुहुन्छ नि, म हस्बेन्ड त यहीँ हुनुहुन्छ, यहीँ सुनिराख्नु भएको छ, कुरा गरिराख्नु भएको छ। अझ उहाँले त के भन्नुभयो भने त्यो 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 को हो त्यो त्यो त्यतिकै आउने भनेर भन्नुभएको छ। त्यो मान्छे चाहिँ आज आउनु पऱ्यो, अब चाहिँ त्यो मान्छे आज आउनु पऱ्यो के।
ए अनि सभामुखज्यूले यो पिरियडमा तपाईँलाई त्यसको बारेमा केही कुरा बुझ्नलाई फोन गर्नुभयो कि गर्नु भएन?
कसले
सभामुखज्यूले, महरा सरले
के को बारेमा?
तपाईँलाई जुन अब ब्लेम त तपाईँलाई पनि लाग्यो, महरा सरलाई पनि लाग्यो होइन, त्यो भिडियो आइसकेपछि अब त्यो कति सत्य नसत्य भन्ने कुरा छुट्टै भयो होइन। जसरी तपाईँको इज्जत प्रतिष्ठामाथि दाग लाग्यो नि त्यत्तिकै अर्कोतिर सभामुखज्यूको पनि इज्जत प्रतिष्ठामा आयो, राजीनामै दिनुपर्ने स्थिति बन्यो। त्यसपछि तपाईँले किन यस्तो बोल्नुभयो भनेर केही कुरा तपाईँलाई सोध्नुभयो कि भएन महरा सरले हिजो आज?
त्यस्तो केही पनि भएको छैन कुरा।
ए अहिलेसम्म कन्ट्याक्ट गर्नुभएको छैन?
छैन, त्यस्तो केही पनि भएको छैन।
हजुर
हिजो चाहिँ अब मैले मिडियामा जे भने त्यही नै हो सत्य कुरा सर होइन। अब यिनी कुराहरूलाई छोडौँ, हिजो मैले जे जे भने त्यही नै हो सत्य।
हजुर हजुर
तर त्यो पहिलोचोटि आएको मान्छेलाई चाहिँ मैले भेट्न, अब चाहिँ मलाई भेट्न मन लाग्छ कि त्यो मान्छे कसरी आयो, कहाँबाट आयो, त्यो चाहिँ त्यो बुझ्न खोजेँ अब मैले।
हजुर।
त्यसलाई चाहिँ मैले अब के गर्छु भन्ने कुरा म अब त्यसलाई यतापट्टिको पाटो भन्दा नि त्यो त्यसको पाटोमा गएर चाहिँ मैले त्यसलाई चाहिँ अब कानुनी रूपमा त्यसलाई उ गर्छु।
तपाईँ
मलाई किन जबरजस्ती त्यसले त्यो उ गर्यो, किन बोल्न पठायो, को हो त्यो, कहाँबाट आएको?
ए हजुर हजुर।
अनावश्यक मान्छेहरू आउने, दुनियाँभरिको र्युमर फैलाउने, अनि हाइलाइट हुने, एउटालाई युज गर्ने, अनि आफू हाइलाइट हुने, अनि फलाना त ओहो फलानाले त यसो गर्यो भनेर चाहिँ उ गर्ने, त्यस्तो पनि हुन्छ यहाँ तरिका। के हामी चाहिँ हामीलाई चाहिँ केही थाहा हुँदैन?
भन्नाले
दुनियाँभरिको नाटक यहाँ गरेर
तपाईँले त्यो पूर्व प्लानिङ अनुसार तपाईँलाई फसाइयो भन्ने चाहिँ बुझ्नुभयो होइन?
फसाएको, मलाई त्यसले फसायो, मलाई अरूले होइन, त्यो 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 पहिलोचोटि आउने मिडियाले फसायो मलाई।
हजुर। अँ
चाले चोर को हो त्यो, कहीँ नभएको मिडिया एकदम नाम कमाउनलाई खुरुक्क आउँदो रहेछ। ल म त अचम्म परेँ कि, अनि रोशनीजी हो तपाईँ भन्छ फेरि, अनि म त के थाहा अब त को मान्छे कोही न कोही अब कोही साथीभाइ होला भन्ठानेर हो म नै हो किन र भनेर भन्यो हजुर मैले।
हजुर हजुर
अनि तपाईँसँग अलिकति थोरै कुरा गर्नु छ भन्यो, अनि के कुरा गर्नु छ, के विषय छ र कुरा गर्नुपर्ने भनेर भन्नु।
हजुर।
ऊ त लौ रातारात ऊ त पुरा योजनाबद्ध तरिकाले कसले पठाएको हो कि त्यसलाई।
कति त्यो कति कति बजेको समयको कति बजे थियो त्यो कुरा? तपाईँहरू दुईजना कुरा गर्नुभयो भने त्यो कति बजेको टाइम थियो त्यो?
टाइम त कति हो दिउँसो कति 1 बजेको थियो कति बजेको थियो, त्यही हो।
हजुर
अरू कुरा त मलाई थाहा छैन। अब त्यो मान्छेलाई म खोज्छु कि, मैले त्यो मान्छेलाई खोजिरहेको छु, म यतापट्टिको यो साइडको भन्दा नि म त्यो मान्छेलाई खोजेको छु, त्यसलाई मैले अब कारवाही गर्छु।
हजुर हजुर। ए हे
त्यसले मलाई त्यो मेरो त्यस्तो अवस्थामा आएर त्यहाँ एक्कासी आएर अचानक आएर चाहिँ कहाँबाट त्यो उफ्रेर आयो त्यो मान्छे, त्यसले मलाई कसरी चिन्यो?
उहाँ
ठ्याक्क मेरो ढोका ढकढकाउनु कसरी आयो त्यो?
हजुर
काम नकाजका मान्छेहरू, यस्ता यस्ता मान्छेहरूसँग चाहिँ मुख उ गर्ने, यस्ता यस्ता यस्तैले हो फसाउने कि दुनियाँ संसार।
हजुर। भनेपछि अब उहाँ विरुद्ध तपाईँ कानुन उपचारमा कहिले के सोध्नु भएको छ?
त्यही भएर म त्यसलाई चाहिँ कारवाही गर्छु, त्यो मान्छेलाई कारवाही गर्छु कि अब।
सल्लाह घरमा के घरमा केही सल्लाह भएको छ उहाँ विरुद्ध उजुर गर्ने?
को विरुद्ध?
उहाँ जुन पहिला तपाईँले
त्यो पत्रकार विरुद्ध उजुरी गर्ने चाहिँ म गर्छु नि, मैले अरूलाई किन सोध्नु पऱ्यो?
ए हजुर
त्यो म माथि भएको कुरा हो, म गर्छु नि त्यो पत्रकारलाई त। दुनियाँलाई सोध्नु पनि आवश्यक छैन नि त।
हजुर।
अब म गर्छु।
कहिले जानुहुन्छ त्यसो भए? आज भोलि?
अब कहिले जान्छु त्यो म किन भन्नु, म आफ्नो टाइम मिलाएर जान्छु।
हस् हस्। तपाईँलाई म यही हजुर भएन।
सबै थोक भन्नुपर्छ भन्ने छ र?